दर्शकबिन, यतिखेर हेर्दै हुनुहुन्छ तपाईँहरू टिकाएर टिभी। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। दर्शकबिन, हामी तनहुँ जिल्ला प्रहरी कार्यालयमा छौँ। अहिले पल शाहलाई रिहाई गर्नु पर्यो भन्दै यहाँ निकै नै पब्लिकहरू भिड रहेको छ। पब्लिकले ठुलो ठुलो आवाजमा पल शाहलाई रिहाई गर, समीक्षालाई यहाँ लिएर आऊ भन्दै कराइरहेको छ। दर्शकबिन, तपाईँहरूले हेर्न सक्नुहुनेछ। म प्रेम तामाङ, अहिले म तनहुँ जिल्लामा छु। दर्शकबिन, जहाँ चाहिँ पल शाहलाई थुनिएर कारागारमा राखिएको छ। दर्शकबिन, तपाईँहरूले हेर्न सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला दर्शकबिन, र यस भिडियोलाई सक्दो सेयर पनि गरिदिनु होला।
त्यही त, पल शाहको सपोर्ट गरिराख्दाखेरि पीडित भने कि गायिकाको त फेरि अन्याय भएन र?
अन्याय
होइन, हामीले एकदम सत्य कुराको सपोर्ट गर्ने हो होइन, तर उहाँले पनि त गलतै गर्नुभयो नि त। त्यही भएर हामी यो जुलुस उठाउँदैछौँ होइन। हामीले पल शाहको लागि मात्रै हो। जे भयो नि पल शाहले धेरै कुरामा सपोर्ट गर्नुभयो, अहिलेसम्म नराम्रो केही गर्नुभएको छ गर्नुभएको छैन होइन। तर उहाँले कति दुःख पीडितहरूलाई पनि कति कुरामा कति खाना नपाउँदा खाना दिनुभएको छ, कति कुरामा सहयोग गर्नुभएको छ होइन। तर अहिलेसम्म सायद कसैले त्यति गर्नुभएको छैन होला।
तपाईँ कहाँदेखि आउनु भएको?
उहाँले चाहिँ जे भए पनि जस्तो सुकै बुढा होस् बच्चा होस् होइन, अल्लाहले सबैलाई एक लाखले हेर्नुहुन्छ। त्यही कुराले हामी बोलिरहेको छौँ।
तपाईँ कहाँदेखि आउनु भएको? घर कहाँ? घर कहाँ हो घर?
राम्रो मान्छेलाई राम्रै भन्नुपर्छ, नराम्रो मान्छेलाई नराम्रो भन्नुपर्छ। उहाँ चाहिँ एकदम राम्रो हुनुहुन्छ कि।
हामी चाहिँ उहाँकै सपोर्ट छौँ, एकदम
उहाँकै सपोर्ट छौँ हामीले।
जब
हामी जनता उठेको लागि उहाँको लागि नै उठेको, अरूको लागि उठेको छैन।
लागि नै हो कि
दिदी बोल्दै हुनुहुन्छ तपाईँ।
परिणत गर्न त यदि समीक्षाले साँचो कुरा बोल्नु भएको भने समीक्षा यहाँ आएर खुद भन्नु पर्यो नि त, उहाँले मलाई यस्तो गर्नुभएको भनेर मिडियाको अगाडि।
आएर केस गर्न पाइँदैन, आएर पलको आम्ने सामने बसेर भन्नु पर्यो, हजुरले मलाई रेप गर्नुभएको हो, मलाई बलात्कार गर्नुभएको हो भनेर भन्नु पर्यो। यहाँ आएर हाम्रो अगाडि भन्नु पर्यो।
उनी त नाबालिग हुन् नि त, कसरी भन्छन् त?
प्रमाण चाहियो, मान्छे बोलेर हुँदैन।
कस्तो प्रमाण चाहियो तपाईँहरूलाई? ल दिदी के भन्दै हुनुहुन्थ्यो भन्नु त? तपाईँ महिला भएर महिलाको विषयमा पनि बोलिदिनुहोस् न।
बिहान बेलुका एकदम पूजा गर्छौँ, उहाँकै लागि गर्छौँ है। अहिले एकदम मन रोइरहेछ, उहाँ यसरी
एकदम हामी त हिजो शिवरात्रिमा गएर हामीले उहाँको लागि होइन, उहाँको लागि धेरै कुरा माग्यौँ नि हामीले, उहाँ छिटो रिहा हुनु पर्यो भनेर हामीले यही माग्यौँ होइन। साँचो बोल्नेलाई र सत्य कुरालाई अगाडि ल्याउनै पर्छ होइन। तर समीक्षाले चाहिँ जे भने अलिकति झुटै बोल्नु भएकै हो होइन। यदि उहाँले यदि त्यस्तो कुरा हुन्थ्यो भने उहाँले त्यति बेलै भन्नु पर्थ्यो, मलाई यो मान्छेले यस्तो गर्यो भनेर बोल्नु पर्थ्यो।
के झुट बोल्नुभयो, के झुट बोल्नुभयो भन्नु त, तपाईँहरूलाई थाहा भएको?
उहाँले बोल्नु भएन।
तुरुन्तै भन्नु पर्थ्यो कि त्यो कुरा चाहिँ।
के हेरेर बस्नु त?
3-4 वर्षपछि
एक वर्षपछि चाहिँ के हेरेर बस्नु भएको थियो समीक्षाजीले होइन? गरेको भए
त्यही त विवाह गर्ने आश्वासन दिनुभएको थियो नि त पलजीले त।
पलजीले यदि त्यस्तो गर्नुभएको भए त उहाँको नि त सल्लाह सुझाव लिन पर्थ्यो नि त, उहाँले अलिक
लेडिज भएर लेडिजको सपोर्ट हामी गर्थ्यौँ होइन, लेडिज भएर लेडिजको सपोर्ट गर्थ्यौँ, तर उसले सपोर्ट गर्ने बाटो कुनै छैन के। हामी पलकै अभियानमा, पल एकदम निर्दोष हो, पललाई हामीले साथ दिनुपर्छ, हाम्रो भनाइ त्यही हो।
जब त्यो कुरा चाहिँ आफूले आफ्नो शरीर भयो होला, तर अहिले आएर उहाँलाई मन परेन अनि अहिले चाहिँ उहाँले त्यसो गर्न पाइँदैन
हो, पलले न्याय पाउनै पर्छ, पल कुनै हालतमा पनि गलत हुनु हुँदैन।
पीडित भने कि गायिका त डिप्रेसमा हुनुहुन्छ र त, डिप्रेसनमा हुनुहुन्छ अरे नि त। झन् तपाईँहरूले पीडा दिइरहनु भएको छ, यसरी नारा जुलुस गरिरहनु भएको छ उहाँको विरुद्धमा।
हामी त पलकै साथमा हो, किनभने पल गलतै छैन, गलत मान्छे हो भने हामीले साथ दिँदैन थियौँ के। हामी के लेडिज भएर पनि हामी लेडिजकै साथ दिन्थ्यौँ, किनभने यदि समीक्षा गयो भयो के अरे समीक्षा सही हो भने हामीले साथ दिन्थेनौँ होला त, हो कि भन्नु? किनभने समीक्षाको कुरा के अरे सही हुँदै होइन, पल गलत हुँदै होइन।
यदि पल गलत हो भने त्यसो कुरा
गलत होइन हो त नि, किन परिवर्तन हुन्छ?
हरेक इन्टरभ्यूमा
पल सही हुँदै होइन, पललाई झुटो आरोप लगाएको हुँदै हो कि होइन भन्नु त?
कस्तो कुरा झुटो भयो जस्तो लाग्छ तपाईँहरूलाई?
समीक्षाको कुरा एकदम झुटो, एकदमै झुटो।
के कुरा भन्नु त, के कुरा झुटो लाग्यो तपाईँहरूलाई?
समीक्षाले अब कहाँ के अरे
कसले रेप गरेको भनेर चाहिँ त्यो कुरा चाहिँ एकदमै झुटो हो कि, किनभने होला समझदारीमा भएन भयो होइन, तर तिनीहरू समझदारीमा हुन्थ्यो भने
बलात्कारको केसमा हाल्नुहुन्छ त भन्नु त, उनीहरू समझदारीमा भएको कुरालाई बलात्कारी भनेर त्यसरी गर्न त हुँदैन नि, हो कि होइन भन्नु त? हामीले त जुन कुरा गलत हो त्यो गलत हो, जुन कुरा सही हो त्यही कुराको सही हो।
काटिदिनु।
त्यही बित्तिकै भन्नु
त्यति बेला न्याय पाउँथ्यो नि त।
अहिले आएर बच्चा हो र, ऊ 3 वर्षको बच्चा हो र।
अहिले आएर त्यत्रो गीत गाउने, त्यति माथि पुगिसकेको आफ्नो करियर आफैले डामाडोल गरेको।
यति धेरै महिला दिदीबहिनीहरू आउनु भएको छ होइन, कति नाबालिगहरू पनि हुनुहुन्छ होला। अनि नाबालिग भनेर पीडित भएकी महिलाको विषयमा चाहिँ खोइ तपाईँहरूले बोल्नु भएको, आवाज उठाइदिनु भएको?
गलत कुरा गलतै हुन्छ, गलत कुरा गलतै हुन्छ।
अलिकति भए पनि त आवाज उठाइदिनुहोस् न।
एक वर्षसम्म रिलेसनसिपमा बस्ने, अहिले आएर यो कुरा बलात्कारी भयो भनेर
हामी पनि एउटा केटी मान्छे हो, हामी पनि केटी मान्छे हो, हामी केटी मान्छेको साथ दिन्छौँ, तर सही कुरा
तपाईँहरू अन्धभक्त त हुनुभएको होइन नि पल्साको त्यो फ्यान क्रेजमा? अन्धभक्त त हुनुभएको होइन नि पल्साको त्यो क्रेजमा क्या स्टारडमले गर्दा?
होइन, हामी गलत कुरालाई गलत भन्छौँ, सही कुरालाई सही भन्छौँ, हो कि होइन भन्नु त? हामी केटी मान्छे हो, हामी केटी मान्छेको साथ दिन्थ्यौँ। यदि समीक्षा सही हो भने तर पललाई हामी साथ दिन्थेनौँ, किन फ्यान भएर आएको होइन, किनभने पलको फ्यान एक ठाउँमा छ, तर पनि हामी गलत र सही कुरालाई हामी साथ दिन
पलजीले केही गल्ती गर्नु भएको छैन? त्यो त पलजी पुरै पूर्ण रूपमा निर्दोष हुनुहुन्छ, केही गल्ती छैन उहाँको?
पूर्ण रूपमा एकदम निर्दोष
गल्ती रहेछ भने पनि दोषीलाई कारवाही हुनुपर्छ,
कारवाही हुनुपर्छ। तर हामीले देखेको अनुसारले पल्सालाई गलत
तपाईँहरूले त प्रहरीलाई दबाब दिएर सिर्जना गरिरहनु भएको जस्तो देखिन्छ नि त।
समझदारीमा भएको कुरालाई अहिले आएर चाहिँ के अरे बलात्कारमा